हो, पाठ गर्ने, पाठ सुन्ने दुईटै प्रचलन हुन्छ। सक्नेले पाठ गर्ने, नसक्नेले सुन्ने हो। त्यो मात्रै गर्नुभयो भने पनि के हुन्छ? रामगीताको चित्तशुद्धि, पारायणात् चित्तशुद्धि, श्रवणात् ज्ञानमाप्नुयात्। होइन, पारायण गरेर हुँदैन, बिहान पारायण सुन्यो, अब 2 बजेदेखि 4 बजीसम्म हुन्छ नि, त्यसलाई श्रवण भन्छ नि। बिहान 7 बजेदेखि 10-11 बजीसम्म हुन्छ, त्यसलाई के भन्छन्? पारायण। अनि जो 2 बजेपछि 4 बजीसम्म हुन्छ नि, बुझ्नुभयो भन्न खोजेको, त्यसलाई के भन्दछन्? प्रवचन भन्नुहुन्छ। हाम्रो भाषामा श्रवण भन्छौँ हो। श्रवण गर्नुभयो भने के हुनुहुन्छ? ज्ञान प्राप्त गर्नुहुन्छ हो। पारायणात् चित्तशुद्धि, रामगीताको खुबी। अनि श्रवणात् ज्ञानमाप्नुयात्। अनि झुक्किएर घरमा गएर टिभी बन्द गरेर एकान्तमा बसेर मनन गर्न थाल्नुभयो भने त गजबै हुन्छ कि हो। आत्मविज्ञानम, आफ्नो आफू झलझल्ती देखिन्छ अरे, दर्पणमा बसेको जस्तो, दर्पणको नजिकै बसे जस्तो हुन्छ अरे। दर्पणको नजिकै बस्नु भने के देखिन्छ? आफू नै देखिन्छ चारैतिर हो। त्यस्तै प्रकारले यदि घरमा गएर रामायण यो रामगीतामा भनेका तत्त्वहरूको तपाईँले चिन्तन गर्ने फुर्सद निकालेर यसो बसेर के भनिएको थियो भनेर चिन्तन गर्न थाल्नुभयो भने आत्मविज्ञानम भवेत्, हुन्छ नै अरे। हुन्छ कि हुँदैन सन्दिग्ध होइन क्या, भवेत् वेदस्य निश्चितम भन्दा हुन्छ नै। हेर्नुहोस्, भवेत् भनेर पुगेको थियो नि, फेरि निश्चितम भन्ने अरे। कसरी भन्ने हो नेपालीमा त शब्दै पुग्दैन, हुन्छ नै हुन्छ नै के, एकदमै हुन्छ भनौँ न नेपालीमा पुग्दा हो। सबैले भनौँ है, पारायण चित्त शुद्धि। रामगीताको पारायण गर्नु भने के हुन्छ? मन छैन तर पनि गएर आएर किन किन प्रकारले बसिदिनु भयो भने मैले यहाँबाट लोरी गाइराखेको हुन्छ कि तपाईँलाई निदाउनको लागि, वहीँ सुत्नु छ नि, आएर सुत्नुभयो भने पनि फाइदा छ। कुनै दिन झुक्केर जाग्नुभयो भने फेरि सुत्नु पर्दैन, यहाँ जाग्नुभयो। घरमा कसैले जगायो भने फेरि सुत्नु पर्दछ, बुझ्नुभयो। यहाँ सुतिराख्दाखेरि झुक्केर कुनै दिन जाग्नुभयो भने आहा भनेर जाग्नुभयो भने अजम अनिद्रम अस्वप्नम अद्वैतम बुध्यते तदा यदा जीव प्रबुध्यते, जुन बेला जीव जाग्दछ, जाग्यो भने के भन्दछ? अजम, अरे म त आत्मस्वरूप रहेछु, अनिद्रम ममा निद्रा रहेनछ, अस्वप्नम अरे स्वप्न पनि मेरो रहेनछ भन्ने बुझ्यो भने अद्वैतम बुध्यते तदा। त्यही भएर मन छैन गाली गर्न भनेर आएर बस्नुहोस् भन्छ कि शास्त्रले हो। कुनै दिन झुक्किएर जाग्नुभयो भने कल्याण हुन्छ अरे हो। त्यही भएर पारायणा चित्त शुद्धि, पारायण भनेको बुझ्नुभयो, चित्त शुद्धि भनेको नि बुझ्नुभयो होइन। अनि श्रवणात् ज्ञानमाप्नुयात्, यदि श्रवण गर्नुभयो भने यसको अर्थ गुरुको मुखमा गएर श्रद्धापूर्वकले गएर यसले रामलाई नै बताएको, अरू तत्त्वलाई प्रतिपादन गरेको होइन भनेर चाहिँ बुझ्नुभयो भने, निर्गुण निराकार परब्रह्म परमात्मालाई नै रामगीताले बताएको, यो पङ्क्तिले नै निर्गुणलाई बताएको, यो पङ्क्तिद्वारा पनि रामगीतालाई निर्गुण परब्रह्म परमात्मालाई बताइएको भनेर यदि श्रवण गर्नुभयो, श्रद्धापूर्वक आएर बस्नुभयो भने, हो, समयमा आउनुभयो भने, हामीलाई त यहाँ पनि नियम लगाउनुपर्छ कि श्रद्धापूर्वक आउने भनेको के हो? प्रवचन आधा सकिने बेला भएको छ, अब चुट्किलाको पालो आयो होला, अब कथा कहानीको पालो आयो भने बिचमा आउनेलाई होइन कि। अब त हामी पहिला पहिला गर्थ्यौँ, अब त घन्टी बज्यो, अब प्रसाद पाइन्छ होला भनेर यज्ञ भएको ठाउँमा धुमधामसित जान्थ्यौँ। अब आरती भयो, चक्कै प्रसाद पाउने भयो। त्यस्तै चाहिँ गरेर आएर हुँदैन है, समयमा आउनुपर्दछ। यसलाई भन्दछन् श्रवण गर्न आउने हो। समयमा नआउने भन्ने तिनीहरूले के गर्न आएकन् पत्ता नै, के गर्न आएकन्, शास्त्रले त जाने छैन। श्रवणात् ज्ञानमाप्नुयात्। अनि झुक्किएर के गर्नुभयो, घरमा गएर ओहो के भनिएको थियो आज, हो रामगीतामा के आएको थियो चिन्तन गर्नुभयो भने टिभी बन्द गरेर परिवारको झन्झट हटाएर एकान्तमा गएर बसिरहेको बेलामा अरू चिन्तन आइरहेका हुन्छन्, छोरा नातिहरू खुब दुगुरी दुगुरी आइरहेका हुन्छन्, तिनलाई हटाएर हो के गर्नुभयो? रामगीतामा आएका चिजहरूको चिन्तन गर्न थाल्नुभयो भने दर्पणको सामने आफू बस्दाखेरि नचाहँदा नचाहँदै पनि तपाईँ देखिनुहुन्छ कि देखिनुहुन्न? दर्पणको सामने गएर तपाईँ बस्नुभयो हो, अनि तपाईँले चाहनु भएन म नदेखिउँ भनेर जानुभयो भने नदेखेर छोड्नुहुन्छ? देखिहाल्छ। चेहरामा कालो लागेको छ नदेखेर छोड्छ? कति नै मेहनत गरे पनि देखिहाल्छ। त्यस्तै प्रकारले मनन गर्नुभयो भने आफू देखिन थाल्दछ, म को रहेछु, मेरो तत्त्व के रहेछ, म वास्तवमा को रहेछु, यो देवदत्तको छोरो यज्ञदत्तको नाति भन्दछन् मलाई हो कि होइन, यसको पति भन्दछन्, यसको स्वामी भन्दछन्, यसको नोकर भन्दछन् सबैले, म हो कि होइन भन्ने कुरा तपाईँलाई छर्लङ्ग हुन्छ। कुन बेला गएर यो रामगीताले भनेका चिजहरू चिन्तन गर्न थाल्नुभयो हो। निश्चितम भवति, शास्त्रले भन्दछ निश्चित हुन्छ नै, तिमीले गरेर त हेर हो। त्यही भएर ब्रह्माजी भन्नुहुन्छ धेरै म तिमीलाई सुनाउन सक्दिनँ, किनकि मसित खुबी छैन, तर थोरै छ मसित, त्यो थोरैमा पनि म सबै भन्दिनँ तिमीलाई, थोरै भन्छु, तर यसलाई सुन्यौ भने पनि तिम्रो कल्याण हुन्छ। नारद, यता र उता नघुम, तिमी चञ्चल भएको जो मन छ त्यसलाई नियमन गर, एकछिन थपक्क भएर बस, बस त म रामगीताको उपदेश दिन्छु, तिमीलाई तार्दछु भनेर ब्रह्माजीले नारदजीलाई फकाउनुहुन्छ कि यता र उता, उता र यता गरेका छौ, चारैतिर लडाइँ झगडाभन्दा अरू केही गराएका छैनौ। एक क्षण पनि तिमी बसेर, केही क्षण बसेर, केही समय बसेर रामगीता सुन्यौ भने यो लोकको वासना तिम्रो हृदयबाट निक्लिएर जान्छ। लोकको वासना भने बुझ्नुभयो, यो कमाउन पाए हुन्थ्यो, लोक हो तत्क्षणात् तुरुन्तै हुन्छ कि सद्य एव भर्खरै हुन्छ, कालान्तर। जस्तै यज्ञ गर्नुभयो भने यहाँ तपाईँलाई पुण्य मिल्दैन, यहाँ तपाईँलाई सुख मिल्दैन हो। यज्ञ सकियो, सकिएपछि मर्नुभयो, मरेपछि स्वर्गमा जानुभयो, बल्ल रसमलाई पाइयो। यहाँ तपाईँले के गर्नुभयो, धुमधामसित हजारौँ लाखौँ रुपियाँ खर्च गरेर यज्ञ गर्नुभयो, ब्राह्मण बोलाउनु भयो, यता गर्नुभयो उता गर्नुभयो, महिना दिनदेखि तयारी गर्नुभयो, अनि यज्ञ सकिएको बेलामा के हुन्छ, यज्ञ समापन गरिदिन्छन् ब्राह्मणहरूले र जान्छन्, फल कहिले मिल्छ? मरेर स्वर्गमा गएपछि 4-5वटा रसमलाई पक्का। 6 महिनासम्म कमाएको तपाईँले 4वटा रसमलाई, त्यही भएर घाटा हो कि। स्वर्ग जानुभयो भने त भन्नुहोस् न, नेपालीहरूले रात दिन मिहिनेत गरेर कमाएका हुन्छन्, 10-20 हजार कमाए, मान्नुहोस् अमेरिकामा गयो भने एक दिनको चाय नास्तामा समापन, पहिले घाटा कति हजारौँ रुपियाँ लगायो भने त सार्दाखेरि कति हुन्छ, 1-2 रुपियाँ कति हुन्छ, 10-12 रुपियाँ, 100-150 कति होला होइन? कति कमायो, कति मिहिनेत गरेर कमाएको थियो उसले 1000 रुपियाँ कमाउँदा? 2 दिन 3 दिनसम्म खटिएर रात दिन मिहिनेत गरेर कमाएको थियो, बोर्डरमै कमी भएर 2-4 रुपियाँमा तब्दिल भयो। एक कप चिया खाँदा ती 4-5 दिनको मिहिनेत तपाईँको सुहा भयो। त्यस्तै प्रकारको हो कि स्वर्ग भनेको घाटाको सम्झौता। स्वर्ग जानु भनेको त धेरै मिहिनेत गरेको लुटाउनलाई जाने हो, थोरैमा लुटाउनलाई। जस्तै धेरै पैसा भएका मान्छेहरू जान्छन् नि, कहीँ जान्छन्, अनि तिनले पैसाको परवाह नगरेर धेरै पैसा फालेर आउँछन्। एउटा ठाउँ हुन्छ क्यासिनोहरू भन्नुहुन्छ तपाईँहरूले, अरू अरू ठाउँ पनि जान्नुभएको छ, मैले त त्यति जान्दिनँ। त्यहाँ किन जाने हो क्यासिनोहरूमा? पैसो एकैछिन खर्च गर्न मन लाग्यो भनेर जाने हो कि त्यहाँ। तपाईँलाई धेरै मिहिनेत गरेर कमाएको पैसा एकैछिन खर्च गर्न मन लाग्यो भने त्यस्ता त्यस्ता ठाउँमा जानुहुन्छ, त्यस्तै ठाउँको स्वर्ग भनेको। त्यही भएर कालान्तरमा मिल्छ, घाटाको सम्झौता हुन्छ एउटा। अब रामगीताले के गर्छ, सद्य दिन्छ, घाटा तपाईँलाई रत्तिभर हुन दिँदैन। त्यही भएर यो द्रव्य यज्ञभन्दा ज्ञान यज्ञ श्रेष्ठ छ। त्यही भएर हे नारद, यता र उता नघुम, के गर, रामगीता सुन्नको लागि एकछिन शान्त भएर बस भनेर कसले भन्नुहुन्छ? यज्ञत्वा, यसलाई जान्यौ भने, सुन्यौ भने, पान गर्यौ भने तत्क्षणात् तुरुन्त हो लोक जो वासना तिमीलाई आइरहेको छ त्यो वासना के हुन्छ, निवृत्त भएर तिमी परम पावन हुन्छौ।
काँचुली छोडेपछि जसरी सर्प हो, रसोला भएपछि जसरी स्त्री इत्यादि प्रकारले दृष्टान्त पनि दिनुहुन्छ। अगाडि बढौँ। यस प्रकारले के सुरु भयो अब? रामगीता। रामगीताको नाम के के भनेको थियौँ एकचोटि दोहोऱ्याउने, अगाडि बढौँ। हिजो के के नाम दिएका थियौँ? ए लघु ब्रह्मसूत्र। हामीले ब्रह्मसूत्र सुन्दैछौँ कि अहिले? प्रस्थानत्रयीमा के के आउँछन्? गीता, उपनिषद र ब्रह्मसूत्र भनेका थियौँ होइन? अब बृहत सुन्न सकौँला जस्तो लागेको छैन हामीलाई, हो, किनकि एउटै उपनिषद वर्षौँ खान्छ, ब्रह्मसूत्रले कति खाला। त्यही भएर के सुन्दैछौँ हामीले? ब्रह्मसूत्र सुन्दैछौँ। कसद्वारा प्रणीत हो यो? वेदव्यासद्वारा प्रणीत हो, बुझ्नुभयो? तर यो त्यति विस्तार नभएको हुनाले यसको नाम के पर्यो? लघु ब्रह्मसूत्र हो। वेदान्तको सबै चाहिँ दिने भएको हुनाले यसलाई के भन्दछन्? वेदान्त कल्पतरु। महाभारतको सार भनेको के हो? भगवद् गीता, कृष्णद्वारा हैन गाइएको भगवद् गीता के हो? महाभारतको सार हो भने रामायणको सार के हो? रामद्वारा गाइएको रामगीता हो इत्यादि। यो रामायणको सार भनेका थियौँ हामीले। अर्को नै एउटा नाम दिएका थियौँ, के दिएका थियौँ? ब्रह्मकूप भनेका थियौँ। अरू नै केही दिएका थिएनौँ? वेदान्त कल्पतरु भन्यौँ हो। यस प्रकारले हामीले रामगीता सुरुवात गर्दैछौँ। अब यसमा धेरै चिजहरूको निरूपण हुन्छ। मैले हिजोदेखि अस्तिदेखि चिन्तन गरिरहेको थिएँ। ज्ञान कर्म, ज्ञान श्रेष्ठ कि कर्म श्रेष्ठ? भक्ति चाहिन्छ कि चाहिँदैन परमात्मा जान्नलाई? भक्तिद्वारा परमात्मा पाइयो भने त्यो परमात्मा कस्तो हो? बुझ्नुभयो? भक्तिद्वारा पाइएको मोक्ष कस्तो हो? कर्मद्वारा पाइएको मोक्ष कस्तो हो? यदि पाइन्छ कि होइन, कर्मद्वारा मोक्ष पाइन्छ कि पाइँदैन यसैमा हो, कस्तो भन्ने प्रश्न छैन। कर्मद्वारा मोक्ष पाइन्छ कि पाइँदैन अनि भक्तिद्वारा पाइएको मोक्ष कस्तो हो? दुईटा प्रश्न बुझ्नुभयो। के को चिन्तन गर्छौँ हामीले? कर्मद्वारा मोक्ष पाइन्छ कि पाइँदैन हो, चिन्तन धुमधामसित गर्छौँ। आदौ सुवर्ण श्रमवर्णिता क्रिया आउँछ अगाडि हो, बुझ्नुभयो? सुवर्ण श्रमवर्णिता क्रिया आउँछ। अनि अर्को के निरूपण गर्छौँ हामीले? भक्तिद्वारा पाइएको मोक्ष, ती पाँच प्रकारका चार प्रकारका मोक्ष हुन्छन् भनेर सन्तहरू गुनगुनाउँछन्, त्यो कुन चाहिँ मोक्ष पाइन्छ भक्तिद्वारा हो? अनि कैवल्य मोक्ष भनेको उत्कृष्ट श्रेष्ठ मुक्ति मलाई चाहिएको छ, कहिले पनि आउन चाहन्न म यो भवसागरमा, यस्तो खाले मुक्ति चाहिएको छ भन्नुहुन्छ भने के गर्नुपर्दछ? यो तिनवटा चिजको निरूपण छ। कर्मद्वारा मुक्ति पाइन्छ कि पाइँदैन, हामीले पहिले दिन निर्णय गरेका थियौँ, त्यसको विस्तार गर्छौँ है। भक्तिद्वारा पाइएको मुक्ति, भक्तिद्वारा मुक्ति निश्चित पाइन्छ, तर त्यो मुक्तिको स्वरूप कस्तो हो, कुन चाहिँ कुन खाले मुक्ति हो? अनि यदि कैवल्य मुक्ति चाहिएको छ मलाई भने त्यो कैवल्य मुक्ति पाउनलाई के गर्नुपर्दछ? यो तीन चिजको हामीले निरूपण गर्नेछौँ। त्यसको व्याख्या गर्नको लागि पञ्चकोशको निरूपण पनि हुनेछ, अवस्थात्रयको पनि निरूपण हुनेछ, सूक्ष्म शरीर तीन त्रितय शरीरको पनि निरूपण हुनेछ। वेदान्तमा जति पनि चिजहरू आएका छन् त्यसको सूक्ष्म रूपले तर स्पष्ट रूपले यहाँ निरूपण हुनेछ। सूक्ष्म र स्पष्ट भनेको बुझ्नुभयो? थोरै शब्दमा उज्यालो पार्ने हिसाबले यहाँ के गर्नेछौँ हामीले? निरूपण गर्नेछौँ। अगाडि बढौँ। तत्त्व भनेको बुझ्नुभयो? के पछि? हृदयका कामनाहरू निक्लिसकेपछि। तत भनेको अब हृदयमा कामना रहेन भने, अब विषयमा आनन्द रहेनछ भन्ने तपाईँले बुझ्न थाल्नुभयो भने, विषयले तृप्ति कोही पनि भएका छैनन्, म पनि हुन्न भन्ने कुरा बुझ्नुभयो भने, अकबरले 2500 स्त्री राखेर बसेको थियो, अन्तिममा मैले भोगै गर्न नपाइकन मरेँ भनेर कि कति राखेको थियो? एकजना दुईजना होइन कि हो। तर पनि अन्तिममा के भनेर मर्यो? अरे भोगै गर्न पाइनँ। अहिले जानुभयो तपाईँ आगरातिर जानुभयो भने उसका के लाल के भन्छ लाल किल्ला छ कि त्यहाँ, लाल किल्लाभित्र जानुभयो भने उत्तम गार्डलाई लिएर जानुहोस्। जानुभयो उसले सम्झाउँछ यहाँ अकबरको सेवामा बस्ने पट्ट रानीहरू बस्दथे हो, यहाँ पट्ट पट्ट रानी बस्दथे, तिनका सेवक हुन्छ नि हो, यहाँ रहन्थे भनेर दुई चारवटा ठुला ठुला बिल्डिङ छन् जसमा अकबरको कामना तृप्ति गर्नलाई मात्रै बसेका हुन् कि अरू केही होइन तिनीहरूको मकसद।
हो। नेपालका थिए, बङ्गालका थिए, विदेशका थिए, सबै प्रकारका स्त्रीहरू राखेर बसेको थियो। तर अन्तिममा के भनेर मर्यो? केही भोग्न पाइनँ, बेकार केही गयो भनेर मरेको थियो। 2500 2600 राख्दा त भने यो कामना केबाट पूर्ति हुँदैन? भोगले पूर्ति हुँदैन भन्ने कुरा हृदयमा तपाईँको आयो भने आउनुहोस् रामगीता सुनौँ। तत भनेको बुझ्नुभयो नि हो। कयौँ स्त्रीको भोग गर्दा, कयौँ रसमलाई खाँदा पनि, कयौँ विषयको पान गर्दा पनि, 10-12वटा छोराछोरीलाई देख्दा पनि मन अगाएको छैन। नाति देख्न पाए हुन्थ्यो अब, होइन र? 10वटा छोरा देखेर अगाएर मन के देख्न पाए हुन्थ्यो अब? नाति देख्न पाए हुन्थ्यो। नाति झुक्केर देख्नुभयो भने नातिको धुमधाम विवाहमा नाच्न पाए हुन्थ्यो। धुमधाम नाच्नु पनि भयो भने पलाती देख्न पाए हुन्थ्यो। यो अभिलाषा दिन प्रतिदिन बढ्दै गएको छ कि छैन? कि छैन र? हो। यस्तो तपाईँलाई लाग्यो भने, मतलब यसबाट मलाई पूर्ति हुँदैन भन्ने लाग्यो भने अब आउनुहोस् रामगीता सुनौँ, नत्र भने पनि त्यसै पनि सुनौँ, त्यसै पनि सुनौँ भन्ने प्रसङ्ग आएको थियो नि भर्खरै ब्रह्माजीले भन्नु, मनै छैन भने नि आऊ, सुत्नलाई भने नि आऊ, यहाँ घरमा सुत्नुभन्दा यहाँ सुतेको राम्रो छ, झुक्किएर जाग्यौ भने कल्याण हुनेछ। चन्द्रशेखर तत भनेको बुझियो, कामनाद्वारा तृप्ति हुँदैन भन्ने कुरा बुझेपछि गलत त भने छैन शास्त्रले। तपाईँहरू भोग गरेको व्यक्तिलाई अझै थाहा होला हामीलाई भन्दा, हो। कामनाले तृप्ति हुँदैन भन्ने त थाहा छ होला, हो। यो बुझ्नुभयो भने हो, अनि कतातिर हिँड्नुहोस्, जसले अमङ्गललाई पनि मङ्गल गर्न सक्दछ त्यो परमात्माको तर्फ बढ्नु, जगत मङ्गल हो। गए गुज्रेको व्यक्तिलाई पनि जसले तारिदिएको छ भने म पनि गए गुज्रेको छु, मलाई किन नतार्ला र परमात्माले भन्ने भावनाले आउनुहोस् कि अब राम भठा हो। तुलसीदासले, कहानी लामो छ, तपाईँलाई सुन्नुभएको छ, मैले एकचोटि श्रवण गराएको थिएँ। रामजीको भेट भयो अनेकन प्रकारले हजुरलाई थाहा छ, चन्दन घिसेर रघुवीर इत्यादि। तुलसीदासले भन्नुभयो म तपाईँलाई के भनेर सम्बोधन गरौँ, हैन? बोलाउनु पऱ्यो नि, अब सँगै हिँड्ने भइयो, सँगै व्यवहार गर्ने भइयो। कुनै साथी जोडियो भने तपाईँले भन्नुहुन्छ नि, तपाईँलाई मैले कुन गुरु भनौँ कि दाई भनौँ कि होइन मामा भनौँ कि के भनौँ भनेर चाहिँ तपाईँले माग्नुहुन्छ नि आज्ञा। त्यस्तै प्रकारले तुलसीदासले पनि भन्नुभयो मैले के भनेर तपाईँलाई व्यवहार गर्ने गरौँ, गुरु भनौँ कि भगवान भनौँ कि साथी भनौँ कि के भनौँ भन्दाखेरि भगवान्ले भन्नुभयो रामका सहस्र नाम छन्, विष्णु सहस्र नाम पल्टाउ, त्यसमा चाहिँ मेरा हजारवटा नाम छन्। कतिवटा नाम छन्? हजारवटा छन् हो। पुगेन भने अर्को राम रक्षा स्तोत्र छ, अरू अरू छन्, त्यहाँ पनि खोज हो। गर्दाखेरि लगभग लगभग मेरा नाम 5-6 हजार त हुन्छन् हो। तिनी नाम मध्येमा कुनै पनि नाम एउटा चुज गर, चोइस गर, रोज, अनि त्यो नामले मलाई बोलाए हुन्छ भनेर रामजीले भन्नुभएछ हो। के भन्नुभएछ? धेरै नाम छन् मेरा हो, तिनी मध्येमा जुन नामले बोलाए नि हुन्छ कि, कृष्ण भने नि हुन्छ, राम भने नि हुन्छ, शिव सर्व के के छ नि यहाँ हो, के अरे विष्णु पुराणका के अरे नि विष्णु सहस्र नामको सुरुको श्लोक भन्नुहोस्, राम सहस्र नाम पनि छन्, धेरै छन्।
राम सहस्रमा पनि छन् हजार।
ल धेरैमा धेरै नाम छन्, एउटा नाम चुज गरेर तिमीले मलाई बोलाउन सक्दछौ भने कसले भन्नुभयो? रामले भन्नुभयो। रामले भनेपछि अब तुलसीदासले खोज्न थाल्नुभयो। खोज्दा खोज्दा उहाँलाई भएका नाम मन परेन अनि एउटा नाम आफूले कल्पना गर्नुभयो हो। के नाम? उहाँले भन्नु पतित पावन भन्न चाहन्छु म तपाईँलाई। कसले भन्नुभयो? तुलसीदासले। भनेपछि रामले भन्नुभयो लाखौँ नाम छन् भने एउटा नाम थप, यो के ठुलो कुरो भयो त नि, ठिक छ तिमीले पतित पावन नामद्वारा मलाई बोलाउने गर भन्दाखेरि तुलसीदासले भन्नुहुन्छ पतित पावन नाम त भयो, नाम सार्थक हुनु पर्यो नि हजुरको, निरर्थक नाम त हजुरको हुनु भएन। त्यही भएर दुनियाँमा गए गुज्रेको कामै नलाग्ने पतित म छु, मलाई तारिदिनुहोस्, अनि बल्ल तपाईँको नाम सार्थक हुन्छ, अनि बल्ल म तपाईँलाई पतित पावन नामले भन्ने गर्दछु। निरर्थक नाम परमात्माको हुन सक्दैन कि। त्यही भएर यी विष्णु गीताहरू, विष्णु सहस्र नामहरूको भगवान्ले अर्थ गरिदिनु भएको छ। यो नाम पनि परमात्मालाई फिट बस्दछ, यो नाम पनि परमात्मा फिट बस्दछ भनेर अर्थ गर्नुभएको हो कि।
विष्णु सहस्रनाममा भगवान शङ्कराचार्यले टीका गर्नुभएको छ। के भनेर टीका गर्नुभएको? यो नाम विष्णुलाई भन्न सुहाउँदछ किनकि यो भएको हुनाले, यो नाम विष्णुलाई भन्न सुहाउँदछ किनकि यो भएको हुनाले, यो नाम विष्णुलाई भन्न सुहाउँदछ किनकि यो भएको हुनाले। त्यही हो कि, बुझ्नुभयो? शिव सहस्रनामको कसैले टीका गरेको छ भने शिवलाई यो नाम भन्न सुहाउँछ भनेर चाहिँ टीका गरेको हुन्छ। त्यस्तै प्रकारले अब पतित पावन नाम भन्न सक्ने हुनु पऱ्यो कि परेन? अनि त्यसको लागि के गर्नु पर्यो? एउटा पतितलाई उद्धार गर्नु पर्यो कि पावन पवित्र गराउनु पर्यो हो। दुनियाँमा गए गुज्रेको कामी तुलसीदासको जिन्दगी सुन्नुभएको छ होला, पढ्नलाई काशीमा गएका थिए, बुढी याद आइन् हो, त्यसपछि राति नै दुःख गरेछन्, बिहानसम्म पनि कुर्न भ्याएनन् हो। नदी पार गर्नुपर्ने थियो, लास बगेर आएको थियो, त्यसलाई मुढो जस्तो मानेर त्यो गनाउने लासलाई पनि अँगालो हालेर त्यही लासमाथि बसेर ख्याएर पारी गएछन्। उनलाई गन्ध आएन कि। यति कामासक्त थिए, यति स्त्रीमा चाहिँ आसक्त थिए कि अनि त्यसपछि घरमा पुगेका एउटा सर्प झुन्डेको रहेछ, त्यही सर्पमा झुन्डेर चाहिँ माथि पुगेछन्। पुगेपछि पत्नीले भनिन् कहाँबाट आउनुभयो भन्दाखेरि तिमीले रसी झुन्डाएर राखेकै थियौ, कहिले आउनुहुन्छ भने कुरेर बसेकी थियौ, नत्र भने रसी कसले झुन्डाइदिएको थियो र भन्दा कहाँ झुन्डाएँ मैले रसी, हेर्न जाँदा त सर्प। ओहो, सर्पलाई त मैले रसी मारेर झुन्डेर आउनुभयो, धन्य हो भगवान्। यदि तपाईँले ममा जति आसक्त हुनुहुन्छ त्यति आसक्त यदि परमात्मातिर भएका भए तपाईँको बेडा पार हुने थियो भनेर सीताले गाली गर्छिन् त्यहाँ। भन्दाखेरि उनलाई त्यहीँबाट वैराग्य सुरु भएको हो कि होइन र? त्यहीँबाट वैराग्य। ओहो, जसको लागि म यस्तो हम्फालेर आएको छु त्यसले यसो भन्दैछ, चाहिएन पत्नी भनेर हिँडेका थिए अनि रामगीताको अधिकारी बने। तत भनेको पत्नीको गाली खाइसकेपछि हो, हृदयबाट स्त्री मतलब पुत्र कामना, पत्नी मात्रै भन्न खोजेको, पतिको लागि पत्नी, पत्नीको लागि पति, छोरा नाति जे पनि छन् हो, तिनी हृदयबाट निक्लिएपछि अब रामगीताका अधिकारी बनेको हो तुलसीदास। कुन बेला यो संसारभन्दा त्यो संसारमा पूर्णता रहेछ, यसमा अपूर्णता रहेछ भनेर बुझेपछि अब जगतलाई मङ्गल गर्ने परमात्माबाट जान थाले। त्यही भएर जगत मङ्गल मङ्गलात्मना हिजो चिन्तन गरेका थियौँ। तत भनेको बुझ्नुभयो? अब भनिन्न है तत्त्वको मतलब। तत्त्व भनेको हृदयबाट कामना निक्लिसकेपछि, सीताको त्याग भइसकेपछि कसरी बुझ्नुहुन्छ? जगतलाई मङ्गल गर्ने, अमङ्गल जगतलाई पनि मङ्गल गर्न सक्ने खुबी भएको व्यक्तिबाट जानुहोस्, नत्र फेरि धोका खानुहुन्छ नि। तपाईँ शरणागत त हुनुभयो, तर असमर्थको शरणागतमा जानुभयो भने उही तपाईँको शरणमा आइदिन्छ अनि टाउको दुखाइ मात्रै हुन्छ। बुझ्नुभयो? तपाईँ कुनै यस्तो व्यक्तिलाई साथी बनाउनु भयो, म गरिब हुँदा मलाई कुनै धनको के अरे खाँचो हुँदाखेरि चाहिँ यसले काम दिएला भनेर चाहिँ साथी बनाउनु भयो हो, ऊ आफै गरिब रहेछ, बुझ्नुभयो? अनि ऊ के अरे तपाईँलाई खाँचो परेको दिन उहिले हात जोड्दै आयो, भाइ मलाई दिएन भनेर, समस्या भएन। अब के को लागि साथी खोजेको? बुढेसकालमा कुनै दिन रोग लाग्यो भने, छोरा नाति बिरामी भए भने, आपत पऱ्यो भने गुहार माग्नलाई माग्नु साथी बनाउनु भएको हो कि होइन? यत्रो दिन तपाईँले त्यससित उठा बैठक गर्नुभयो आफ्नो बनाउनको लागि, आखिरमा तपाईँलाई आपत पर्दा दिन के भयो? उही तपाईँको शरणमा आयो कि। रामजीले 3 दिनसम्म समुद्रको शरणमा जानुभएको छ। हे भाइ मलाई रास्ता दिएन, मलाई बाटो दिएन, मेरी धर्मपत्नी पारी छन् लिन जानु छ भनेर 3 दिनसम्म, एक दिन होइन कि कति दिनसम्म पूजा गर्नुभयो? र समुद्रम शरणङ्गत, समुद्रको शरणमा पर्नुभयो। यता लक्ष्मणले गाली गरिरहेका छन्, अरूले गाली गरिरहेका छन्, हुँदैन शरणमा जानुपर्दछ भनेर शरणमा जानुभएको थियो। 3 दिनसम्म समुद्रले बोलचालै गरेन, आउँदै आएन। नआएपछि रिस उठ्यो रामलाई, रामलाई रिस उठेर अनि समुद्र बाढ धनुष निकाल्नु भएको थियो, समुद्र उल्टो शरणमा आयो। आएपछि रामले हिसाब लगाउनु भयो, 3 दिन मेरो बेकारको भयो। के भयो? 3 दिन बेकारको भयो। किन? असमर्थको शरणमा गएको हुनाले। त्यही भएको हुनाले असमर्थको शरणमा जानु हुँदैन। जसले अमङ्गल जगतलाई मङ्गल गर्न सक्दछ त्यसले तपाईँलाई पनि मङ्गल गर्न सक्दछ। त्यही भएर त्यस्तो भगवान् श्रीरामको शरणमा जानुहोस्। हो, तत भनेको घरबाट कुनै दिन निक्लिने इच्छा भयो भने, परमात्मालाई जान्ने इच्छा भयो भने कतातिर जाने रहेछ? अरूको शरणमा जानुभयो भने उनै तपाईँको शरणमा आउँछन्। भगवान् श्रीरामको शरणमा जानुहोस्।
ततो जगत मंगल मंगलात्मना। अलिअलि बुझ्न थालियो होला हैन। घरबाट निक्लिने इच्छा भयो भने उपासक मुमुक्षु कहाँ जाने रहेछ? अरूको शरणमा नगएर श्री राम जसको मङ्गलै मङ्गलले बनेको छ, कल्याणभन्दा अतिरिक्त दिनै सक्दैन, उसित छँदै छैन, त्यस्तो परमात्माको बाठा जानुभयो भने उसले के दिन्छ तपाईँलाई? मङ्गलै दिन्छ, तपाईँलाई पनि मङ्गल बनाइदिन्छ। किनकि कस्तो छ? मङ्गलानाम मङ्गल छ, पवित्राणाम पवित्र छ। त्यसको सान्निध्यमा जानुभयो भने तपाईँ पनि पवित्र हुनुहुन्छ, तपाईँ पनि मङ्गल हुनुहुन्छ। अमङ्गलको शरण हो मा जानुभयो भने अमङ्गल बन्न निश्चित छ। तपाईँले आफै चिन्तन गर्नुहोस्। डाक्टरको पिए भएर बस्छ नि एउटा, के भन्छन्, नोकर भएर बस्छ नि, अलि दिनपछि ऊ पनि डाक्टर हुन्छ कि, नसा नाडी हेर्न थाल्दछ, दबाई दिन थाल्दछ, देख्नुभएको छ? सामान्य नोकर हो। त्यही नोकर चाहिँ अरू ठाउँको भएका भए अरू काम गर्न थालेको हुन्छ, सिक्यो। अनि जुवाडीको पासमा बस्यो भने के हुन्छ? तास फाल्न थाल्छ कि थाल्दैन? तपाईँ केही गर्नुभएको भने सिक्न जानुभएको होइन कि नजिक बस्नु मात्रै भयो? कसको पासमा? जुवाडीको पासमा। भने केही दिनपछि जाँदाखेरि तपाईँले पनि तास फालेको भेटिन्छ। हो, केही डाक्टरको सङ्ग भएपछि कमजोर व्यक्ति पनि डाक्टर बन्दछ। जुवाडीको सङ्गत भयो भने कमजोर व्यक्ति पनि तास फेल्न थाल्दछ। नसेडीको सङ्गत भयो भने राम्रो व्यक्ति पनि एक दिन नसापान गर्दै गरेको मिल्दछ। भने परमात्माका रसिक भक्तहरूको सङ्गत गर्नुभयो भने के परमात्माका भक्त तपाईँलाई बनाउँदैनन् होला र यिनले? परमात्माको सङ्गत गर्नुभयो भने के तपाईँ अमङ्गल बनेर रहन सक्नुहुन्छ होला र? डाक्टरको सङ्ग गर्दाखेरि डाक्टर नबनी बस्न सक्दो रहेनछ। दृष्टान्त मिल्यो? हो। वैद्यको सङ्ग गऱ्यो भने उसले पनि केही दिनपछि दबाई दिन सुरु गर्छ कि? हो। जुवाडीको सङ्गत गऱ्यो भने उसले आफ्नो प्रभाव जमाउँछ। भने राम जो परम कल्याण हुनुहुन्छ त्यसको सङ्गत गर्नुभयो भने तपाईँ पनि के हुनुहुन्छ? एक दिन परम कल्याण नै बन्नुहुन्छ। जुवाडीको सङ्गत गर्दा जुवाडी बन्यो, नसेडीको सङ्गत गर्दा नसेडी बन्यो भने अमृत के अरे मङ्गलको पास जानुभयो भने तपाईँ पनि के गर्न सक्नुहुन्छ? मङ्गल बन्न सक्नुहुन्छ। त्यही भएर कस्तो ठाउँ जाने रहेछ? घरबाट निक्लिएको दिन कहाँ जाने रहेछ? अरू यताउता नहेरिकन श्रीरामको शरणमा जानुपर्दछ। यसैलाई भन्दछन् ततो जगत मङ्गल मङ्गलात्मना। हो, कस्तो राम अझै विशेषण दिइन्छ, विधाय रामायण कीर्तिमुत्तमा। हेर्नुहोस्, यसमा नि खुब राज लुकेको छ। एउटा कस्ता हुन्छन् भने उपदेश दिन्छन् ठुला ठुला, तर व्यवहारमा निभाउँदैनन्। यस्ता गुरुहरू पाइन्छन् कि जगतमा। हो, भजन गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, पाठ गर्नुपर्दछ भनेर तपाईँलाई त लगाउँछन्, तर आफूले गर्दैन। यस्ता नि पाइन्छन् होला, होइन? एउटा कस्ता हुन्छन् भने आफूले पनि गर्दछन् अनि बल्ल भन्दछन्। डोङ्ग्रेजी महाराज हुनुहुन्थ्यो भागवतको प्रवक्ता, नाम सुन्नुभयो भने पवित्र हुनुहुन्छ तपाईँ। हो, उहाँले जति गर्नुहुन्थ्यो त्यति नै भन्नुहुन्थ्यो, नगर्ने चिज भन्दै भन्नुहुन्थेन। त्रिकाल सन्ध्या नगरिकन भोजन कहिले गर्नु भएन। डाक्टरले मना गरेको थियो, गलामा क्यान्सर भएको थियो, तपाईँ पटक्कै बोल्नु हुँदैन भन्नुहुन्थ्यो, भनेको थियो, तर पनि उहाँले छोड्नु भएन। दुईटा हातमा रुमाल लिनुहुन्थ्यो, आँसु झरझर्ती निक्लिएका हुन्थे भागवतको, आँखा बन्द गरेर हो कि कोही आओस् नआओस् मतलब छैन, मान्छे अगाडि भए पनि भयो नआए पनि भयो कि उहाँलाई प्रवचन गर्नलाई बस्नुभयो भने आँखा चिम्लिनुहुन्थ्यो, आँखा कहिले खोल्नु भएन, आँखाबाट अश्रुपात भइरहेका छन्, पुसिराख्नु भएको छ, बोलिराख्नु भएको छ। उहाँलाई को आयो को गयो, को धनाढ्य हो को अधनाढ्य हो, कसले धेरै दिन्छ कसले दिँदैन भनेर यता र उता ताकेर जो आजभोलि कथाकार हेर्दछन्, नितान्त भक्तिका उपासक हुनुहुन्थ्यो। यस्ता यस्ता यदि उपासक भट्टा गएर सुन्नुभयो भने अनि बल्ल प्रभाव पर्छ, नत्र भने सुन्दाखेरि त खुब राम्रो भन्नुभयो गुरुदेव हजुरले भनेर 10 किलोको टाउको खुब हल्लाउँछ, घरमा जाँदा केही पनि रहँदैन। हुन्छ नि, कुनै सन्तले एक दिन केही भन्यो भने जीवनभर उसले निभाएको हुन्छ। हामीले आज निभाओस् भन्नको लागि 10 दिन होइन रात दिन भनेका छौँ, प्रभाव परेकै छैन। भक्तहरू आउँछन् अहिले कहिलेकाहीँ, एक दिन कहीँ गुरुदेव भेट हुनुभएको थियो, ब्रह्मलीन हाम्रो गुरुजी हो, भेट हुनुभएको थियो, उहाँले यसो भन्नुभएको थियो, मैले जीवनभर त्यो काम छोड्न सकेको छैन। हेर्नुहोस्, एक दिन भेट भएको एकचोटि भनेको छ एउटाले, हामीले लाखौँचोटि भनेका छौँ, लाखौँ दिन कराएका छौँ, तर प्रभाव परेको छैन। यस्तो हुन्छ। कुनैले एउटा शब्द भन्ने, किनकि त्यसले आचरण गरेको छ र भन्दछ भने त्यसले प्रभाव जमाउँदछ। आचरण नगरिकन भनेको छ भने प्रभाव जमाउँदैन। राम कस्तो हुनुहुन्छ? स्वयं आचरण गर्नुहुन्छ। विधाय रामायण कीर्तिमुत्तमाम, उत्तम कीर्तिलाई स्थापना गर्नुभएको थियो, मतलब स्वयं आचरण गर्नुभएको थियो रामले। यस्तो रामलाई गुरु बनाएर तपाईँले ज्ञान प्राप्त गर्नुभयो भने तपाईँ झुक्किनु हुँदैन। बुझ्नुभयो? विधाय रामायण कीर्तिमुत्तमाम भनेको बुझ्नुभयो? जसले आफूले आचरण गरेको चिज मात्रै भन्दछ, आफूले आचरण गरेर देखाएको चिज मात्रै भन्दछ। पितृ आज्ञा पालन गर्नुपर्दछ भनेर आफूले आचरण गर्नुभयो कि गर्नु भएन? गर्नुभयो। अनि बल्ल तपाईँलाई भन्नुहुन्छ पिताको आज्ञा पालन गर्नुपर्दछ, अनि बल्ल हृदयमा तपाईँलाई प्रभावित पार्दछ कि वचनले। त्यसै आफूले भने पितासित दुःख दिने, पिताले भनेको नमान्ने, अनि माते चाहिँ पिताले भनेको मान्नुपर्दछ भन्दाखेरि एकछिन त टाउको हल्लाउनुहुन्छ, त्यसपछि तपाईँको हृदयमा त्यो कुरो पुग्दैन। हो। विधाय रामायण कीर्तिमुत्तमं चचार पूर्वाचरितम रघुत्तम। अब अझै मिठो पङ्क्ति आयो। एकान्तमा बस्नुभएको थियो एकचोटि। के गर्नुपर्दछ एकान्तमा बस्दाखेरि भन्दाखेरि मनमाना नहोस् भन्नको लागि आफ्ना ऋषि महर्षिहरूले, आफ्ना पूर्वजहरूले जे गर्दथे त्यही व्यवहार गर्नु पर्यो भनेर चिन्तन गर्न थाल्नुभएछ। हो। हामीले एकान्त बसेको बेला के गर्छौँ भिन्दै कुरो, तर रामजीले एक्लै एकान्तमा बसेको बेला के चिन्तन गर्न थाल्नुभएछ? मेरा बुवा दशरथले, अजले, रघुले, दिलीपले कस्तो आचरण गर्नुभएको थियो, मैले पनि त्यस्तै आचरण गर्नुपर्दछ भनेर चाहिँ पूर्वाचरितम हो। त्यति मात्रै होइन, आफ्नो परम्परालाई छोडेर ज्ञान परम्परामा रहेका राजर्षि नै ब्रह्मर्षि, राजर्षिको चिन्तन भएका थिए नि हिजो, ज्ञान पाएका जनकहरूले कस्तो आचरण गर्नुहुन्थ्यो, एक्लै बस्दाखेरि के गर्नुहुन्छ भन्ने कुरा जानेर एक्लै बसेको बेलामा त्यो व्यवहार गर्नुभयो। राज्यपाट सम्हाल्नुभयो, सम्हालेर सकेपछि एक्लै बसेपछि 50 वर्ष भएपछि भनौँ मेरो भाषामा भन्दाखेरि हो, एक्लै बसेपछि हो कुन व्यवहार गर्नुपर्दछ भनेर उहाँले के गर्नुभएछ, शास्त्र पल्टाउनु भएन, किनकि शास्त्रमा झन् झमेला पैदा गरिदिन्छ कि घर छोड्यो भने यसो गर उसो गर यो गर ऊ गर 10वटा नियम लगाइदिन्छ, वेद पल्टाउनु भयो हो। अनि स्मृतिमा जानु भने त अझै अलमल पर्नुहुन्छ तपाईँ। नैको मुनि यस्य वचः प्रमाणम, कसो कुरा मान्ने? एउटा मुनि भए पो त्यसको कुरा मान्ने, उसले गर भन्छ, उसले नगर भन्छ, उसले छोड भन्छ, उसले नछोड भन्छ। समस्या आएको छ हृदयमा कहिलेकाहीँ, ऊ गुरुबाट जानुभयो भने गर्नुपर्छ भन्छ, ऊ गुरुमा पटक्कै गर्नु हुँदैन भन्छ। अब के गर्ने? नैको मुनि यस्य वच प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम। यो धर्मको तत्त्व एकदमै लुकेको छ बुद्धिरूपी गुफामा, त्यसलाई पाउनको लागि के गर्नुभयो उहाँले? के अरे पूर्वजहरूले गरेको बाटो नै हिँड्नुभयो कि हो, त्यो नै बाटो राम्रो हो जसमा चाहिँ पूर्वजहरू हिँडेका छन्। श्रुति विभिन्न स्मृतयोपि भिन्ना नैको मुनि यस्य गचः प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गत सपन्था। महाजन भनेको जसले शास्त्र जानेका छन्, बुझेका छन्, शास्त्रले भनेको व्यवहार गरेका छन्, तिनी व्यक्तिहरू एक्लै बस्दाखेरि के गर्दछन् भनेर चिन्तन गर्न थाल्नुभएछ। ती महापुरुष भनेको कस्ता? आफ्ना दिलीपको पनि चिन्तन गर्नुभयो, परम्परामा रहेका, यो शिष्य परम्परा पुत्र परम्परामा रहेका, मतलब भनौँ न एउटा के परम्परा भन्छ यसलाई, सन्तति परम्परामा रहेका, वंश परम्परामा रहेका अजको पनि चिन्तन गर्नुभयो, दशरथको पनि चिन्तन गर्नुभयो, अनि दिलीपको पनि चिन्तन गर्नुभयो, रघु पनि चिन्तन गर्नुभयो। त्यति मात्रै नभएर ज्ञान परम्परामा रहेका राजर्षि जनक हो, उहाँको पनि चिन्तन गर्नुभएछ बसेर हो। के अरे महर्षिवर्यै, महर्षिहरूमा पनि श्रेष्ठ ज्ञान पाएका, राम्रोसित शासन चलाएका एउटा राजा हुन्छन्, एउटा महर्षि वर्य हुन्छ कि राजा श्रेष्ठ हुन्छन्। सामान्य राजा जसले कर लिन्छ त्यसलाई राजा भन्छन् होइन। कर लिएर करको पनि राम्रो व्यवस्थित गर्दछ भने, जनताबाट कर लिएर त्यसको राम्रो व्यवस्था गर्दछन् भने त्यसलाई श्रेष्ठ राजा भन्छन् कि। नेपालमा पनि त कसैलाई भन्नुहुन्छ नि त्यो त राजा राम्रा थिए भन्नुहुन्छ नि, भनेर लिएको करलाई के गर्दथे, व्यवस्थित रूपले सञ्चालन गर्दथे, आफ्नो भोग के अरे यो भोगको लागि लगाउँदैनथे। त्यस्तै प्रकारले राजर्षिवर्य मतलब श्रेष्ठ राजर्षिहरूले के गर्दथे, अभिसेवितम कुन कर्मलाई प्रोत्साहन दिन्थे एकान्तमा बसेको बेलामा, आफ्नो काम गरिसकेपछि मतलब धर्मकर्म गरिसकेपछि मतलब घरबाट निवृत्त भइसकेपछि के गर्नुपर्दछ भन्ने कुरा चिन्तन गरेर उहाँ बस्नुभएको थियो। रामजी कसरी बस्नुभएको थियो? आफ्नो काम सकेर। आफ्नो काम के हो हिजो चिन्तन गरेका थियौँ, यदा यदा होला होइन रहेछ, होइन के हो रहेछ र? होइन। यदा यदा हिधर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदा आत्मानं सृजाम्यहम भनेका थियौँ नि हामीले, त्यो त रहेनछ, हिजो निर्णय गरेका थियौँ हामीले। हो, किन रहेछ परमात्मा आउनुभएको? राम्रो चरित्र गरेर भक्तको हृदय मोहित गरेर आफूतिर तान्नलाई। मल्ला बोटे पानीभित्र किन जान्छ? जो आफूबाट भाएका माछा छन् नि त्यसलाई तान्नको लागि। त्यति गर्दा नि आएनन् भने के गर्छ भने बाहिर निक्लिएर महाजाल भन्ने हुन्छ एउटा, त्यसलाई हान्दछ होइन। त्यति गर्दा पनि आएनन् भने के गर्दछ? बाँसुरी बजाइदिन्छ, बम्सी चलाउँछ, बल्छी भन्छ नेपालीमा सायद। हो, त्यस्तै प्रकारले भगवान्ले पनि पहिला यत्रो जगत बनाइदिनु भयो, ए यो जगत बनाउनेवालालाई चिन्तन गर न भनेर हामीले चिन्तन गरेको थियौँ नि एक दिन पहिला। फोटो देख्दाखेरि फोटो बनाउनेवालाको याद आउँछ तपाईँलाई, कति कृतज्ञ छौँ हामी। जगत देख्दाखेरि जगत बनाउनेवाला याद आउँदैन, होइन र? फोटो देख्नुभयो भने कसले बनायो होला यति राम्रो फोटो भनेर चिन्तन गर्नुहुन्छ कि हुँदैन? आइहाल्छ कि कसले बनायो होला आहा भन्नुहुन्छ होइन। अनि कुनै सुन्दर स्त्री देखिन् भने अथवा कुनै सुन्दर पुरुष देखियो भने अथवा सुन्दर ठाउँ देखियो भने तपाईँलाई कसको याद आउँदैन? परमात्मा याद आउँछ। हो, परमात्मा याद आओस् भन्नको लागि परमात्माले राम्रो यो फोटो बनाएको हो कि कहीँ हरियो कहीँ सेतो, पहाडतिर हेर्नुहोस् सेतो देखिन्छ, हिमालयतिर जङ्गलतिर हरियो लगाएको छ, कहीँ पहेँलो बनाउँछ, कहीँ गुराँस फुलाएर रातो बनाउँछ है। के गरेको परमात्माले? पेन्ट गरेको। किन पेन्ट गरेको हो? किनकि यो पेन्ट देखेर मानवले पेन्ट बनाउनेवालाको याद गर्छ भनेर। तर हामी अरू सबै चिजमा याद गर्न तयार छौँ, जगत देखेर परमात्मालाई याद गर्न तयार छैन। त्यही भएको हुनाले अझै खिच्नु पर्यो भनेर चाहिँ परमात्मा जो आफ्नो अच्युत स्वरूप थियो, नच्यवती स्वरूपात, आफ्नो स्वरूप कस्तो थियो? अच्युत थियो, त्यही भएर परमात्मा अच्युत भन्छन् कि। तर पनि च्युत बनेर, लेभल घटाएर, कमजोर बनेर कहिले गोपिनीको घरमा दुगुर्नु भएको छ, कहिले अयोध्यामा दुगुर्नु भएको छ। किन आउनुभएको रहेछ परमात्मालाई भन्नुहोस्? दुष्ट संहार गर्नलाई होइन। तपाईँ परमात्मातिर आकृष्ट हुनुपर्ने थियो, यत्रो जगत देखाउँदा त हुनु भएन, दुःख दिँदा त हुनु भएन। दुःख दिँदा पनि कसको याद गर्नुभयो? धनको याद गर्नुभयो, छोराको याद गर्नुभयो, परमात्माको याद गर्नु भएन। गर्नुहुन्छ कि भनेर तपाईँको चित्त चोर्नको लागि हो, सुन्दर बनेर, नटखट बनेर, बाँसुरी बोकेर, धनुष बोकेर हो परमात्मा आउनुभएको छ। के को लागि आउनुभएको रहेछ? उहाँको कीर्ति के अरे, उहाँको काम के रहेछ परमात्माको? सुन्दर लीला गरेर भक्तको हृदय आफूतिर तान्ने काम रहेछ, होइन? दुष्ट संहार गर्ने काम त परमात्माको वहीँ बसेर हुन्थ्यो। यही निरूपण गरेको थियौँ नि हामीले। आफ्नो कीर्ति राम्रोसित गरिसकेपछि थुपुक्क लाएर बस्नुभएको थियो। बस्दाखेरि सौमित्रिणा पृष्ठ उदार बुद्धिना, होइन, हिजो भनेको थियौँ नि हामीले। सौमित्र भनेको लक्ष्मण, सुमित्राका पुत्र जो लक्ष्मण छन्, उनले गएर यो बेलामा मैले नसोध्ने भने म चुक्दछु भनी जाने। हेर्नुहोस्, लक्ष्मण रात दिन रामको सेवा गर्दा पनि उनलाई लाग्यो यो बेलामा मैले आफ्नो उद्धारको लागि कोसिस गरिनँ भने त म चुक्दछु। रामको सेवा गर्दाखेरि तपाईँ छोरा सेवा गर्दाखेरि भाव आउँछ हो? उहाँले साक्षात् परब्रह्म परमात्माको सेवा गर्दाखेरि पनि मैले आफ्नोलाई जानिनँ भने त फुत्किन्छ भन्ने जानेर बुझेर, जसले रामको सेवा गर्नको लागि मातालाई छोडे, पितालाई छोडे, नवविवाहिता पत्नीलाई पनि छोडेर हिँडेका हुन्। याद आउँछ होला तपाईँलाई प्रसङ्ग हो। कसको लागि? रामको सेवाको लागि। जङ्गलमा कहिले सुतेनन्। रामजी सुत्दाखेरि उनी धनुष लिएर यता र उता रामजीको सुरक्षाको लागि हिँडेका छन्। 14 वर्षसम्म लक्ष्मण सुतेकै छैन। रामजी बसेको बेलामा उठेका छन्, बसेका छैन। फोटो कहीँ पनि देख्न पाउनुहुन्न तपाईँले। रामजी बसेको बेलामा उनी के हुन्छन्? उठेका हुन्छन्। हो, रामजी सुतेको बेलामा धनुष तानेर के हुन्छन्? यता र उता घुमेका हुन्छन् सुरक्षा गर्नको लागि। हो, त्यति गरेर रामजीको सेवा गर्दा पनि लक्ष्मणको हृदयमा के आएछ? ओहो, फुत्किन्छु कि भन्ने भएछ कि, झुक्किन्छु कि भन्ने भएछ। हो, भएपछि उनी एकान्तमा मुसु मुसु हाँसिराखेको रामलाई देखेर हात जोडेर शिष्य भनेर, भाइ नभनेर, अब के भनेर? शिष्य भनेर। अर्जुन पनि साथी भनेर हिँडिराखेका थिए, भगवान्ले उपदेश दिनु भएन। जुन दिन उनले भने म शिष्य हुँ भनेका थिए, भगवान्ले के गर्नुभयो? अब शिष्य होस् भने त तार्ने काम मेरो भयो, तार्नु पर्यो, ल सुन भनेर फेरि गीता धकाधक सुन्नु पर्नु भएको। जुन दिन अर्जुनले म शिष्य हुँ भनेका थिए, त्यो दिनदेखि त गीता सुरु भएको हो कि। शिष्यै मानेका छैनन् भने, जान्नै चाहेका छैनन् भने शास्त्रले भन्दछ तिमीले भन्दैन भन भन्दछ। नचाहेको अजिज्ञासुलाई उपदेश दिनुभयो भने के हुन्छ? त्यसले अकल्याण गर्दछ, अहित गर्दछ कि। कुनै दुष्ट स्वभाव भएको व्यक्तिलाई तपाईँले दान दिनुभयो भने उसले के गर्छ? खुकुरी किनेर कसैलाई काट्छ, तपाईँलाई पाप लाग्छ लाग्दैन? होला चिन्तन गर्नुहोस्। उसले कसैलाई मार्न चाहेको थियो, बन्दुक नपाएर खुब टेन्सनमा थियो, तपाईँले ब्राह्मण हो भनेर चाहिँ दक्षिणा दिनुभयो 10-12 हजार कति पर्ला होइन, अनि उसले दुकुर्दै गयो, गएपछि बन्दुक किन्यो आएर सुट गर्यो भने त्यो पाप तपाईँलाई लाग्छ कि लाग्दैन होला? बसेर चिन्तन गर्नुहोस्। दान दिएको किन हो? हो के कस्तो अधिकारी खोजेर ल्याउनु भयो तपाईँले? बुझ्नुभयो? दान दिँदा पनि ध्यान दिनुहोस्, तपाईँको धन सदुपयोग भएको छ कि छैन। त्यही भएर गीताको 17 अध्यायमा हामी चिन्तन गरौँला, अथवा गुरुदेवद्वारा हजुरले सुन्नुभएको थियो, 3 प्रकारका दान हुन्छन्। सात्विक दान हुन्छ, तामस दान हुन्छ, राजस दान हुन्छ। हो, यदि राजस दान तामस दान दिनुभयो भने त त्यो दानले पुण्य कमाउनु भएन, उल्टो पाप भयो। त्यही भएर सत् शिष्यलाई मात्रै उपदेश दिनुपर्दछ, सत् योग्य पात्रमा मात्रै। मैले दृष्टान्त पनि दिएको थिएँ, दुध जस्तो परम पवित्र चिज तपाईँले अर्कै भाँडोमा राख्नुभयो भने त्यो खान पिउन लायक छैन, रक्सी बराबर भयो, रगत बराबर भन्दछ शास्त्रले। पित्तल तामामा केमा राख्नु?
कलखाल पारेर सालसित राजेश कस्तो दान त्यसलाई कलखाल।
हजुर होइन, अब कुनै दिन त्यो गीताको प्रसङ्ग हो, अहिले नचिन्नु। त्यो कुनै दुध थियो, गाईको दुध थियो, परम पवित्र गाईको कि लोकल गाईको दुध थियो, भगवान्लाई चढाउने भनेर अथवा एकदम राम्रो भावनाले किनेर ल्याउनु भयो, कुन भाँडा माग्नुभयो? तामामा माग्नुभयो भने त्यो दुध अब नचढाउनु, नपिउनु, सक्नुहुन्छ भने फालिदिनुहोस्, किनकि त्यो त कसैको रगत बराबर हो, त्यो त रक्सी बराबर हो। अरे के कमी हो ल त्यहाँ भन्नुहोस्? तपाईँको भावना कमी थियो कि हो पात्र कमी थियो? हो, त्यही भएर अयोग्य पात्रलाई गुरुदेवले जान्दा जान्दै पनि यो संसारमा डुबेको छ, मरेको छ, यसलाई उद्धार गर्नुपर्छ, जान्दा जान्दै पनि गुरुदेव आएर तार्दैन, उपदेश दिँदैन। किन दिँदैन? उसले जानेको छ अयोग्य पात्रमा दिएँ भने के हुन्छ, मलाई नै त्यसले डुबाउँदछ। मान्नुहोस् न तपाईँले, अब गर्मी आएको छ, पानी पिलाउनु पऱ्यो भने प्याउ खोल्नुभयो कि के भन्छन्? पानी पिलाउँछन् नि, हिन्दीमा प्याउ भन्छ, नेपालीमा के भन्छ? हो, पानी पिलाउनलाई बस्नुभयो कि तपाईँले घैँटा राख्नुभयो दुई चारवटा किनेर यहाँ आएका व्यक्तिलाई पानी पिलाउनु पर्छ भनेर, आउनुहोस् पानी पिउनुहोस्, आउनुहोस् पानी पिउनुहोस् भन्नुभयो, कोही आएनन्, जबरजस्ती बोलाउनु भयो।
गाउँतिर त त्यसलाई धर्मशाला भन्छ, वैशाखमा राख्छन्, वैशाख जेठमा।
धर्मशाला हजुर जेठ मतलब गर्मीको समयमा राख्दछन्।
हजुर।
चलो, त्यो प्याउ बनाउनु भयो, बोलाउनु भयो, ऊ आएन, जबरजस्ती बोलाउनु भयो, आइज न भाइ, पिँदैन, कोही पनि आएन, बोली त गर्दैन भनेर बोलाउनु भयो, बोलाए आएपछि उसलाई प्यास छैन भने के गर्छ? काँडा भर्दछस् पानी, छानेको होस् कि होइनस्? अरे चिसो छ बाबुजी, तपाईँले एकदम पिउनुहोस् न, धेरै चिसो त छैन, मेरो गलै खराब गर्ने, नाना प्रकारका प्रश्न हुन्छन् त्यहाँ। किन? प्यास छैन त्यही भएर, होइन र? यदि मान्नुहोस् मरुभूमिमा 4-5 दिनदेखि भट्किएको होस्, पानी नपाएर छटपटिएको होस्, त्यो बेला एक लोटा कसैले पानी दियो भने प्रश्न हुन्छन्?
हो। त्यस्तै प्रकारले जिज्ञासुलाई मात्रै शास्त्रको उपदेश दिइन्छ, अरूलाई दिइँदैन। त्यही भएर हो लक्ष्मणसित बस्दा पनि रामजीले आजसम्म उपदेश दिँदै दिनुभएको रहेछ। हेर्नुहोस् त, कत्रो अन्याय, कत्रो अत्याचार, जुन भाषा बोल्नुहोस् तपाईँले, यत्रो सेवा गर्दा पनि नसोधिकन भन्नुपर्ने हो नि लक्ष्मण, रामले लक्ष्मणलाई नपर्ने हो र? तर आजसम्म ज्ञानको कुरा फिट्टी गर्दै गर्नुभएको रहेछ। त्यही भएर लक्ष्मणलाई सोध्न जानु पर्यो। आज ज्ञान दिएका किन सोध्न जानु पर्थ्यो र? हो, अर्जुनसित त्यत्र खेल्दा कुद्दा सबै गर्दा पनि कृष्णले ज्ञान दिनुभएको रहेनछ। जुन बेला सुन्न आए, कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वाम धर्म सम्मूढचेत, म आत्तिएको छु, छटपटाएको छु, कार्पण्य दोषले म मरेको छु भगवान, यो बेला मेरो उद्धार गर्नुहोस् भन्दा नि सुन्नु भएन भगवान्ले। पछाडि भन्छन् शिष्यस्तेहम, म तिम्रो शिष्य हुँ, मेरो अयोद्धार भयो, म डुबेँ भने भगवान तपाईँ पनि कलङ्कित हुनुहुन्छ है, ध्यान दिनुहोस्, किनकि म तपाईँलाई गुरु मान्दछु, म तपाईँको शिष्य मान्दछु, त्यही भएको हुनाले। भनेपछि भगवान्लाई लाग्यो हो गुरु अब सही आयो, शिष्य मान्यो भने त तार्न जरुरी छ हो। अनि त्यसपछि अब धक्का धक्के सुरु भयो, गीता, भगवद् गीता सुरु भयो होइन। त्यस्तै प्रकारले रामगीता कहिले सुरु भएछ त नि? उदार बुद्धिना, सेवा गरेको शुश्रूषाद्वारा विशुद्ध भएको बुद्धि लिएर, राम्रो पात्र, माझेको पात्र लिएर दुध माग्न गए के लक्ष्मण, अनि बल्ल भगवान्ले राख्नुभयो, नत्र राख्नु भएन। तपाईँ कहाँ कोही मान्छे दुध दिन आयो, आएपछि तपाईँले फोहोरो भाँडो देखाउनु भयो भने त्यसले भन्छ मेरो दुध त्यसै आएको र तेरो फोहोरो भाँडा दिने, पैसा दिन्न, दुधको अपमान हुन्छ भाँडा राखेर, अर्को भाँडो दिनुहोस् नत्र दिन्न भनेर जान्छ। होइन पैसा दे दिन्छु तैँले दे भन्दा पनि मान्दैन, उसले पनि आफ्नो दुध सदुपयोग गर्न चाहन्छ कि चाहँदैन र? त्यस्तै प्रकारले उदार बुद्धि रूपी पात्र लिएर, उदार बुद्धि भनेको यो चिन्तन गरेका थिए, सबै मेरा हुन्, कोही पराए छैन, यो भन्न सक्नुभयो भने यसलाई भन्दछन् उदार बुद्धि। यस्तो कहिले हुन्छ? अनन्त दिनसम्म तपाईँ रात दिन लागेर परमात्माको निष्काम सेवा गर्नुभएको छ भने यो बुद्धि आउँछ, त्यसै आउँदैन बुद्धि। हो, मै मोर अनि तोर ते नाता, तुलसीदास भन्नुहुन्छ म र तँ भन्दा भन्दै जिन्दगी गएको हुन्छ। हो, के गर्नु भएन भने निष्काम सेवा गर्नु भएन भने, निष्काम सेवा गर्न सक्नुभयो भने बल्ल तपाईँको बुद्धि विकसित हुन्छ। त्यसमा लागेका हामीले चिन्तन गरेका थियौँ, मन अपवित्र होइन कि लागेको पर्दा नराम्रो हो, पर्दा झर्दछ अनि मनले प्रकाशित गर्न थाल्दछ। अनि उसले भन्दछ अरे भाइ त्यसलाई भोक लागेको छ भने यसलाई पनि त भोक लागेको छ, त्यसलाई दुःख पाएको छ भने त यसलाई पनि त दुःख पाएको छ, मलाई काट्दाखेरि दुख्छ भने त्यसलाई पनि त काट्दा दुख्छ। आत्मवत सर्वभूतानि, आफू जस्तो देख्न थाल्दछ। कुन दिन? जुन दिन उसले लक्ष्मणले झैँ रात दिन सगुण विग्रहको भजन गरेको छ, सेवा गरेको छ भने, सगुण विग्रह भनेर मूर्तिमै जानुपर्छ भन्ने छैन कि। मूर्ति त बनारसबाट ल्याएर ठुला पण्डितले प्राण प्रतिष्ठा गरिदिनु भएको, यो पनि परमात्माले स्वयं बनाएर स्वयं प्राण प्रतिष्ठा गरेको मूर्ति हो कि यो कि होइन र? त्यही भएर विवेकानन्दजीले भन्नुभयो दरिद्र नारायणो भव, मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भवले मात्रै पुग्दैन। मैले एउटा नारा चलाउनु भयो, आन्दोलन चलाउनु भयो, दरिद्र नारायण हुन्, किनकि त्यो दरिद्रको मूर्ति कसले बनाएको? परमात्माले स्वयं बनाउनु भएको। त्यसमा प्राण प्रतिष्ठा कसले गरिदिएको? परमात्माले स्वयं आएर गर्नुभएको। यो मूर्तिको अपमान गर्नुभयो भने तपाईँको कल्याण हुँदैन भनेर विवेकानन्द स्वामीजीले के गर्नुभयो, दरिद्र नारायण भव एउटा आन्दोलन चलाउनु भयो। हो, त्यही यस्तो गर्दा गर्दै एक दिन तपाईँको हृदय शान्त भइदियो भने अनि बल्ल आफूलाई जान्ने इच्छा हुन्छ। आज यत्रो सालसम्म उपासना गरेका लक्ष्मणलाई सोध्ने फुर्सद मिलेनछ, रामलाई भन्ने फुर्सद मिलेनछ। ल हेर्नुहोस्, यो कहिलेको कुरा थाहा छ नि, सीताको परित्याग भइसकेपछि भनेको थियौँ नि, यो एकदम सकिने बेलाको कहानी हुन् क्या त, होइन र? कति कुरा भए रामजीलाई के लाएन होला त, यसलाई उपदेश यो डुबिराखेको छ तार्नुपर्छ भने लाएन होला र? तर पनि अयोग्य छ क्यार्ने, भाँडै राम्रो छैन क्यार्ने। अब उनी माझिएको भाँडो बोकेर जाने बित्तिकै अब रामजी रोकिनु हुँदैन। अब भोलिदेखि त उहाँले धकाधक उपदेश दिन थाल्नुहुन्छ। किन दिन थाल्नुभयो रामजीले अब उपदेश भन्नुहोस् त? किनकि अब भाँडो पाउनुभयो, अब भाँडो पाउनुभयो। हिजोसम्म भाँडो पाउनु भएको थिएन, अब भाँडो। त्यही भएर सौमित्रिणा पृष्ठ, पृष्ठमा त सोधिएपछि, अनि सोधिएर जसले पाए त्यसले सोध्यो भने उपदेश दिनु हुँदैन। उदार बुद्धिना, हेर्नु यताबाट पनि छ उताबाट पनि पेलो छ कि, जो पाए आई अन्यायपूर्वक कसैले सोध्यो भने उत्तर नदिनु भन्ने छ नि शास्त्रले। नापृष्टम कस्यचित ब्रूयात नचा न्यायेन पृच्छत, दुईटा नियमन गरे कि अन्यायपूर्वक कसैले सोध्छ भने नभन, तर योग्य पात्र छ त्यसले सोध्दैन भने नभन। ल हेर्नुहोस्, अन्यायपूर्वक कसैले सोध्दछन्, दुईटा भाँडो देखाएको थिएँ मैले, सफा भाँडो छ यसमा दुध दिए भन्दा पनि दिँदैन, तपाईँले पैसा दिनु भएन भने। मैले पैसा दिन्छु भन्दा पनि फोहोर भाँडामा राख्दैन दुधहरूले। यदि राम्रो ऊ ग्वाल के अरे गोपाल हो भने, गाईको प्रेम गर्दछ भने, दुधको सम्मान बुझ्दछ भने, रात दिन मेहनत गरेको कमाएको सम्पत्ति हो बरु कसैलाई भिखारीलाई पिलाइदिन्छु तर तैँले दिएको पैसाले पनि त गलत भाँडा हाल्दिनँ भन्छ कि भन्दैन? हो, त्यस्तै प्रकारले दुईटा शर्त छन्। हेर्नुहोस् है, ढिलोमिलो भइरहेको छ गाडी, यता धेरै गयो भने डुब्छ, यता गयो भने। एउटा शर्त छ सोध्नु पर्दछ, अर्को शर्त छ उदार बुद्धि हुनुपर्दछ, योग्य पात्र हुनुपर्दछ। यी दुईटा शर्त मिल्यो भने उपदेश दिन कुनै गुरुले नदिकन बस्न सक्दैन, दिएन भने ऊ ब्रह्म राक्षस भन्दछ। के रे बुझ्नुभयो? दुईटा शर्त मिलेको शिष्य तपाईँबाट आउँछ अनि गुरुले उपदेश दिन्न बाबु मसित फुर्सद छैन, यहाँ कोठा बनाउनु छ, टोयलेट बनाउनु छ, फुर्सदै छैन भन्यो भने उसले आफ्नो तयारी गर्यो। के गर्ने तयारी गर्यो? ब्रह्म राक्षस बन्ने तयारी। त्यही भएर भगवान् मुण्डको उपनिषदमा हामीले चिन्तन गरेका थियौँ चिजलाई। योग्य शिष्य गुरुको सान्निध्यमा आयो भने गुरुले अरू सारा चिजलाई छोडेर शिष्यलाई के गर्नुपर्छ? सम्झाउनु पर्दछ, उपदेश दिनुपर्दछ। तर जहिलेसम्म योग्य भएको छैन तैँले नदेऊ, जहिलेसम्म सोध्दैन तहिलेसम्म नदेऊ। नियम कस्तो गाह्रो रहेछ, सबैले भनौँ जे होला होला। नापृष्टम कस्यचित ब्रूयात। नापृष्ट भनेको सोधिएको छैन भने योग्य पात्र भए पनि तिमीले उपदेश नदेऊ। नचान्यायेन पृच्छत, कसैले यदि अन्यायपूर्वक सोध्दछ भने पनि उत्तर नदेऊ। जानन्न पितु मेधावी, हो जानेको छ, रामजीले के जान्नु भएको थिएन र यिनलाई उपदेश दिनुपर्छ, यिनलाई तार्नुपर्छ भन्ने? आजसम्म के हुनुहुन्थ्यो? ज्ञानको विषयमा जड भरत झैँ हुनुहुन्थ्यो कि अरू विषयमा त खुबै बोल्नुभएको थियो रामजी, तर ज्ञानको विषयमा के हुनुहुन्थ्यो? चुपचाप खामोश, ज्ञानका त कहिले प्रसङ्गै आएका थिएनन्। हो, जानन्न पितु मेधावी जडवत लोकमाचरेत। शास्त्रले भन्दछ दुईटा शर्त मिल्यो भने मात्रै तिमीले उपदेश देऊ, नत्र उपदेश जानेको छ भने भक्काभक उपदेश दिन सुरु नगर तिमीले। जानन्न पितु मेधावी, जानेका छौ भने पनि जडवत, बरु ढुङ्गो जस्तो बनेर बस, जड भरत जस्तो बनेर बस, चुपचाप बस, तर योग्य पात्र नपाइकन तिमीले उपदेश नदेऊ। जड भरतले हेर्नुहोस् न, घरमा कसैलाई उपदेश दिएनन्, बाटामा पनि धेरै राहगिर मिले होलान्, कसैलाई उपदेश दिएनन्, एउटा व्यक्तिलाई गएर उपदेश दिएका छन्। हो, किनकि उहाँ उनले पात्रता देखे, यहाँ राख्दाखेरि मेरो ज्ञानको दुरुपयोग हुन्न भन्ने बुझे कि उनले। त्यस्तै प्रकारले रामजी पनि शिष्यलाई खोजेर बस्नुभएको थियो, तपाइराख्नु भएको थियो, नाना प्रकारको परीक्षा लिइराख्नु भएको थियो। परीक्षामा पास भए आज अर्जुन के अरे लक्ष्मण अब ज्ञानका पात्र योग्य बनेका छन्। सौमित्रिणा पृष्ठ उदार बुद्धिना। राम कथा प्राह पुरातनी शुभा। रामजीले कथा सुनाउन थाल्नुभयो। अब अझै पनि ऊ छ कि कलमस छ कि भनेर चाहिँ अझै परीक्षा हुँदैछ। प्रश्न परीक्षा हामीले चिन्तन गरेका थियौँ।
हजारौँ वर्ष जङ्गलमा बसेर तपस्या गरेका छन्, परमात्मालाई जान्नलाई कोसिस गरेका व्यक्तिहरूलाई जब पिप्पलाद महर्षिको पासमा आए, महर्षिले भन्नुहुन्छ एक वर्ष ब्रह्मचारी बस। अरे एक वर्ष नै हामी 10,000 वर्ष बसेर आयौँ, मतलब छैन, एक वर्ष मेरो सामनेमा बस। अझै कलमस छ कि हेर्नु पर्यो नि, पल्टाइ पल्टाइ हेर्छ कि भाँडो। तपाईँले दुध राख्नु पर्यो भने त्यो भाँडो पल्टाइ पल्टाइ हेर्नुहुन्छ, कहीँ चुनी छ कि छैन भनेर, के हेर्नुहुन्न? ठोकी ठोकी हेर्नुहुन्छ, बजाइ बजाइ हेर्नुहुन्छ। भैँटो किन्न जानु पर्यो भने ठोक्छ क्या व्यक्तिले, किन ठोकेको, फोर्नलाई होइन, चुनी छ कि छैन भनेर। त्यस्तै प्रकारले एक वर्षको अझै शर्त लाउनुहुन्छ पिप्पलाद महर्षि, ठोक्नु भएको छ, यताबाट ठोक्नु भएको छ, कहिले गोबर फ्याल भन्नुभएको छ, कहिले भान्सा हेर भन्नुभएको छ, कहिले यो गर भन्नुभएको छ, कहिले ऊ गर भन्नुभएको छ। के गर्दो रहेछ यसले हेरेर टुकुर टुकुर हेर्नुभएको छ। एक वर्षसम्म नियममा बसेर मेरो अनुकूल भयो भने, मेरो परीक्षा पास भयो भने बल्ल तिमीले उपदेश पाउँछौ, नत्र भने गयो हुन्छ। अनि उपदेश अझै गाह्रो थियो कि त्यसपछि बल्ल मैले तिमीलाई प्रश्न सोध्छु, कति गाह्रो छ। अनि त्यसपछि दबाई जानेको रहेछ नि बल्ल बताउँछु, नत्र भने बताउन्न, पहिले शर्त गर, सिग्नेचर गर। डाक्टरले यसो भन्दा राम्रो हुन्थ्यो कि तिमीलाई बाबु यो रोग लागेको रहेछ, एक वर्ष सेवा गर अनि बल्ल म दबाई दिन्छु भन्ने राम्रो होइन र। यहाँ त पिप्पलाद के भन्नुहुन्छ, चेक पनि गर्दिनँ, छुँदा पनि छुँदिनँ, बोल्दा नि बोल्दिनँ, प्रश्न सुन्दै सुन्दिनँ, एक वर्षसम्म बस, मैले भनेको अनुसार बस, मैले भनेको काम गर्दै गर, अनि त्यसपछि बल्ल चेक गर्दछु। चेक गर्दाखेरि मैले दबाई भेट्टाएँ, मसित दबाई रहेछ भने दिन्छु, नत्र भने दिन्न। हेर्नु कस्तो शर्त छ। अनि उनी बसे, प्रश्न पनि सुनेको थियौँ हामीले, हो। त्यस्तै प्रकारले यहाँ रामजीले पनि खुब ठोक्नुभयो लक्ष्मणलाई, खुब चिन्तन गर्नुभयो यो ज्ञानको योग्य छ कि छैन भनेर। आज पाउनुभयो, पाएपछि कथा सुनाउन थाल्नुभएको छ, ठोक्दै हुनुहुन्छ कि कथाले त समय पो खाने भयो, हिजै सुरु गरौँ लाउने कथा त आज नै सुन्नु होला, हो। सर्टकटमा छोटोमा सुनाउँछु। एउटा भगवान् श्रीकृष्णले आफ्ना छोरा नातिहरूलाई उपदेश दिनको लागि जङ्गलमा घुमाउन लानुभएको थियो कि के के छोरा नाति छन् तिनीहरूलाई। आफू एकान्तमा बसेर ब्रह्मचिन्तन गरिराख्नु भएको थियो। छोरा नातिलाई भन्नुभएको थियो, तिमीहरू खेल, तिमीहरूलाई जेमा आनन्द आउँछ त्यही गर, मलाई जेमा आनन्द आउँछ त्यही गर्छु। कृष्णले के भन्नुभयो? तिमीलाई जेमा आनन्द आउँछ त्यही गर, मलाई जेमा आनन्द आउँछ त्यही गर्छु। कृष्णले भनेपछि उनलाई बलमा आनन्द आउँथ्यो, खेल्नमा मन आनन्द आउँथ्यो, उनीहरू खेल्न थाले। परमात्मा एकान्तमा बसेर के गर्नुहुन्छ? भगवानको भजन गरेर बस्नुहुन्छ। कसले? सामान्य व्यक्तिले भनेको होइन, कृष्ण भगवानको कुरा गर्दैछु मैले। गरेपछि उनीहरूले बल खेल्दै थिए, एउटा कुवामा गएर खसेछ बल, गएर निकाल्न थालेको त ठुलो छेपारो, आत्तिए, निकाल्न खोजे सकेनन्, डराए, चिल्लाउँदै गए। कहाँ? भगवान् श्रीकृष्ण भट्टा। कृष्ण भट्टा पुगेपछि भगवान् हाम्रो बल निकालिदिनु पर्यो, बुवा भनौँ अब के भन्नु, हाम्रो बल निकालिदिनु पर्यो, कहाँ खस्यो? ल यिन म निकालिदिन्छु। जाएर हेर्नुभएको त ठुलो छेपारो रहेछ। भगवान्ले सहारा लिएर निकाल्नुभयो। निकालेर जब भगवान्सित स्पर्श भयो, स्पर्श हुने बित्तिकै ऊ त दिव्य रूप धारण गर्यो उसले, देदीप्यमान मूर्ति बन्यो। बनेपछि सबै बच्चाहरू आश्चर्यचकित परे कि अरे के भयो यो, छेपारो थियो अहिले भर्खरै देवताको रूप धारण गरेको छ भन्दाखेरि भगवान्ले जान्नुभयो। प्रपच्छ विद्वान अपितन्निनादम, भगवान भन्नुहुन्छ जान्नुभएको छ यसको रहस्य के हो भन्ने कुरा, तर पनि तिनीहरूलाई ज्ञान गर्नको लागि, छोरा नातिलाई ज्ञान दिनको लागि सोध्नुभयो तिमी को हौ भनेर। अरे भगवान्ले नजानेर नचिनेर सोध्नुभएको होइन, किन सोध्नुभएको? नजिकमा रहेकाले ज्ञान पाउनु। प्रपच्छ विद्वान अपितन्निनादम जनेषु विख्यापयितुम मुकुन्द, मुकुन्द भनेको भगवान श्रीकृष्णले जनेषु विज्ञापयितुम, अरूले ज्ञान पाउन् भन्नको लागि हात जोडेर ती देवरूपधारी व्यक्तिको पास सोध्नुहुन्छ, हे भगवान, हे गुरुदेव, हे देदीप्यमान महापुरुष, तपाईँले मलाई भनिदिनुहोस् यस्तो के घटना घट्यो, अहिले भर्खरै छेपारो हुनुहुन्थ्यो, अहिले भर्खरै तपाईँ देदीप्यमान रूपमा आउनुभयो भने कसले सोधे? सोधेपछि कस्तो महाभाग, तिमी को हौ हे महापुरुष, वरण्य रूप हो, यदि देदीप्यमान शरीर कसरी भयो?
देवोत्तमं त्वाम गणयामि नूनम, म तिमीलाई देवतामा पनि उत्कृष्ट मान्दैछु, देख्दैछु। आज देवता पनि यति सुन्दर देखिएका छैन जति तिमी सुन्दर देखिएका छौ। को हौ ल भनिदेऊ न बिन्ती गरेर। भन्दाखेरि उसले भन्दछ, अरे मलाई चिन्नुहुन्न तपाईँले भने तपाईँले इतिहास सुन्नुभएको रहेनछ, अनपढ हुनुहुँदो रहेछ, नपढेको व्यक्ति तपाईँ रहेछ। भगवान्ले कृष्णलाई भन्दछ कि हो, नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो। अरे इक्ष्वाकुको छोरो हुँ म, मेरो नाम नृग हो। दानेसु आख्यायमानेसु, दानीहरूको तपाईँले कहीँ कथा सुन्नुभएको भने त्यसमा सर्वश्रेष्ठ मेरो नाम सुन्नुहुन्थ्यो, तर सुन्नुभएको रहन्छ, त्यही भएको हुनाले मलाई सोध्दै हुनुहुन्छ। कसले सोधेको छ? भगवान्ले। उत्तरदाता हेर्नुहोस् त कस्तो छ। तपाईँले इतिहास पढ्नुभयो रहन्छ, इतिहास सुन्नुभएको रहन्छ, दानीहरूमा सर्वश्रेष्ठ नाम मेरो थियो, म हुँ, मेरो नाम पक्कै सुनेको हुनुपर्छ तपाईँले, म नृग नामको राजा हुँ, इक्ष्वाकुको छोरो हुँ भनेर उसले भन्दाखेरि बच्चाहरूले भने भगवान् त लज्जास्पद हुनु पऱ्यो, हो किन सोधेछु भन्ने भगवान्लाई हो। त्यो यदि त्यो करुणमा मस्प्रियम, करुणसम्म तिम्रो मेरो कीर्ति जरुर आएको छ, तिमीले अवहेलना गरेर मलाई नचिनेका हौ भन्छ उसले, आफ्नो धानमा छ। भन्दाखेरि बच्चाहरूले भने त्यसो भए दानी थियौ तिमी, कुनै नराम्रो चिज दान दिन्थ्यौ होला, त्यही भएको हुनाले तिमी यस्तो गिरगिट मतलब छेपारो बन्नु पऱ्यो भनेर ती छोराहरूले भने कि। भन्दाखेरि सावधान, मैले नराम्रो चिज दान दिएको छैन। के दान दिएका थियौ त नि? कति दान दिएका थियौ नि? थोरै दियो होला, होइन, थोरै दिएको छैन। यावत्य सिकता भूमे, यो भूमिमा मतलब पृथ्वीमा बालुवाको कण गनेर कसैले सक्छ होला? मैले कति दान दिएँ त कसैले गर्न सक्दैन। यावत्यो दिवी तारका हो, द्युलोकमा तारा गनेर कसैले सक्छ होला, तर मैले दिएको दान गर्न कसैले सक्दैन। हो, यावत् त्यो वर्षधाराश्च, वर्षा भयो भने वर्षा मासमा कतिवटा धारा चुन्छन् होला, त्यो गनेर बरु कसैले सक्छ होला, मैले दिएको दान कसैले गनेर सक्छ, त्यति धेरै दान दिएको मैले। अरे त्यसपछि छोरा नातिले फेरि भन्न थाले, त्यसो भयो भने धेरै दिएका थियो, कुनै सडेका गलेका कुहिएका चाहिँ दियो होला, त्यही भएर तिमीलाई के हुनु पर्यो, छेपारो हुनु परेको होला। भन्दाखेरि सावधान, मैले त्यस्ता चिज दिएको होइन, मैले शुद्ध गाई दान दिएको। भन्दाखेरि कस्ता गाई दान दिनुभएको थियो त नि छेपारो हुनु पर्यो तपाईँलाई? भन्दाखेरि पयस्विनी दुधारू गाई, नेपालीमा के भन्छन्, लैनो गाई, लैनो गाई है। पयस्विनी तरुणी, तरुणी भनेको भन्नुभयो पहिलो भेटे, दोस्रो भेटे, तेस्रो भेटे, 10 भेटे होइन कि बुढी होइनन् हो। तरुणी रूपशीला, खुट्टाले हान्ने खाले होइनन् हो। गुणोपपन्ना कपिला कैली हेमशृङ्गी, सुनले सिङ मडेर चाँदीले खुट्टा खुर मडेर त्यो सिङ मडेको र खुर मडेको जो चाँदी र सुन किनेको त्यो न्यायार्जित हो, त्यो धन, त्यो ध्यान मैले कसैलाई ठगेर कमाएको होइन, कसैलाई मैले बेचेर कमाएको होइन, न्याय मतलब मेहनत गरेर कमाएको धनले मैले सुनले सिङ मडेर चाँदीले खुर मडेर दान दिएको हो। अनि सवत्सा बाछो सहितको दिएको, कपडा ओढाएर दिएको, माला लगाएर दिएको, जति पनि शास्त्रले जस्तो गाईको दान दिनु भन्दछ त्यस्ता गाई मैले अनन्त गाईहरू दान दिएँ, कसैले गर्न सक्दैन। ओहो, तिमीले ठुला ठुला कुरा त गर्यौ भाइ, यो गिरगिट किन बनेको त नि, त्यसो भने छेपारो किन बनेको त नि, यस्ता राम्रा गाई दान दिने भन्दाखेरि उसले भन्छन् एउटा कथा छ सुन्नुहोस्, मैले गाई दान दिएको थिएँ, एउटा मेरो गाईको जो गोठ छ नि त्यो गोठमा चाहिँ एउटा उञ्छ वृत्तिले रहने ब्राह्मणको गाई आइपुगेछ। उञ्छ वृत्ति भनेको कसैसित केही नलिने, नमाग्ने, दिएको पनि नलिने। तपाईँले कसरी जिउँथ्यो त नि त्यसो भने, बाउनु भने खेती गर्दैन थियो होला, अब हामीले दिएको लिन्थ्यो भने कसरी लिन्थ्यो त नि भन्दाखेरि तपाईँले धान काटेर धान लानुभयो, शिला बिन्नेले शिला पनि बिने, अब बच्यो के? दाना बच्यो कि? अब कसैले खाँदैन यो, अब कुहिने हो भने जाने हो भने त्यसलाई चिनेर खाँदथे। शिलामा पनि मेरो अधिकार छैन, कोही आउँछ गरिब चिनेर लान्छ। शिला भने बुझ्नुभयो तपाईँले हो? पहिला धान काट्नेले खेतीले धान काटेर लग्यो, अनि त्यसै थारूहरू आउँथ्यो हाम्रो घरतिर हो। के गर्थे उनले लिएर शिला बिनेर लान्थे। शिला बिनिसकेपछि अब कुहिएरै जाने हो, अब जोतिने हो, अब यहाँ केही छैन भन्ने जाने भने त्यहीँ त्यस्ता चिनेर चाहिँ खान्थे, अरू कसैसित लिन्थेन। यसो गरेर भजन गरेर बसेका थिए। एउटा गाई पालेका थिए उनले, त्यसको नाम सबला थियो, भन्नुभयो नाम। गाई पालेर राखेका थिए। त्यो गाई आएर त्यही हुलमा मिलेछ। कहाँ मिलेछ? हुलमा मिलेछ हो। हुलमा मिलेपछि त्यो गाई मैले दान दिएँ। दान दिएपछि उनी आए मसित माग्नलाई हो। माग्दाखेरि मैले चाहिँ दिन सकिनँ, किनकि दान दिइसकेको थिएँ हो। त्यही भएको हुनाले मलाई छेपारो बन्नु परेको, अर्को धेरै ठुलो कारण होइन भनेर उनले बताए। यो कहानीलाई भोलि पुरा गरौँला, समयले धेरै पाबन्दी लागेछ।